आफ्नो बुढोसँग आइछु कि अर्कैको बुढोसँग आइछु जस्तो भयो मलाई त एकछिन त। तनाव भयो साथीहरू, तनाव भयो। बुढोले भाङ खानुभयो थियो कि के हो? म ढुङ्गाको मन भएको मान्छे, ढुङ्गा। म अर्कै दुनियाँमा थिएँ साथीहरू।
ढुङ्गाको मन भएको मान्छे
पहिलो फिल्म होला म यति धेरै रोएको यार। ए पऱ्यो अब चुनाव आउनु लाग्यो, नेताहरूको नाटक सुरु भएछ, परानले परानै छुटाउला जस्तो छ। त साथीहरू हामी चाहिँ यहाँ रेडी भएर बाटोमा आएर बसिसक्यौँ। खै टोलीहरू अहिलेसम्म आउँदैनन्, टोलीहरूलाई कुरेर बसिरहेछौँ हामी। यहाँ दुईवटा नमुना, यता एउटा नमुना, यता एउटा नमुना, यता अर्को नमुना कुरेर बसिरहेछौँ।
खै त्यो हात देखा। ल
अघि नै हामी हिँडिसक्यो भन्नुको अहिलेसम्म आउनु भएको छैन।
खै
हामी चाहिँ तताहरूलाई कुरेर बसेछौँ कि अब सबैजना सँगै जाने भनेर।
ल हातमा लगा, हातमा लगा, यहाँ पछाडि पुरै।
खै अहिलेसम्म आइसक्नु भएको छैन, अझ कति बेर कुर्नु पर्ने हो।
ल ल ल ल लगाऊ, ल ल।
गुड मर्निङ साथीहरू, जजलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। साथीहरू आज चाहिँ मैले बिहान घरबाट निस्किने बेलामा भिडियो स्टार्ट गरेको थिएँ, तर नानी बाबुहरूले कता कता के के चलाएर त्यो सुरुमा स्टार्ट गरेको भिडियो चाहिँ डिलिट भएछ। सो त्यही भएर मैले चाहिँ यहाँनिर भोइस ओभर गरेर हजुरहरूलाई जानकारी गराउँदैछु। हामी चाहिँ आज जाँदैछौँ मुभी हेर्न, परान मुभी हेर्न जाँदैछौँ। अनि तताहरू पनि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ एकछिन बाटोमा तताहरूलाई कुरेर बस्यौँ। अनि तताले फेरि पछि हामी आउन ढिलो हुन्छ, गाडी पाइरहेको छैन, तिमीहरू गाडी पायो भने जाँदै गर भन्नुभयो। त्यही भएर हामी आमा छोराछोरी चाहिँ गाडीमा चढेर सरर नेपालगञ्ज जाँदैछौँ। साथीहरू मेरो बाबुलाई चाहिँ गाडी चढेपछि त्यसै त्यो अँध्यारोमा अँध्यारो अनुहार हुन्छ, कालोमाथि त्यो निलो हुन्छ, गाडी चढ्न भनेपछि यस्तो ज्वरो आउँछ। त्यसै अँध्यारो मुख लाएर बसेछ गाडीमा, हेर्नु न यस्तो अँध्यारो मुख लाएर बसेछ, कतिखेर झर्ने जस्तो हुन्छ। गाडी लाग्छ नि त उसलाई, एकैछिनको बाटो पनि चढ्न सक्दैन, यस्तै छ यो। यो चाहिँ खजुरामा रहेको पुल हो साथीहरू, खजुरानिरको पुल हो। अनि यहाँ चाहिँ अहिले नयाँ पुल बन्न लागेको रहेछ, त्यसले गर्दा चाहिँ यहाँ बाटो चाहिँ अलिकति उबडखाबड छ, अलि नाजुक अवस्था छ यहाँनिरको बाटोको चाहिँ। उता साइडमा चाहिँ नयाँ पुल बन्दैछ, अब छिट्टै नै नयाँ पुलमा सरर गाडी गुड्नेवाला छ। अब कहिले बनेर भ्याउँछ थाहा छैन त्यो चाहिँ। बाटो
बाटो भत्किया होइन, पुल बनाउन।
नयाँ पुल बन्दैछ, नयाँ पुल। म यहाँ वाकेर हैरान छ, एक घन्टाको बाटोमा नि गाडी चढ्न सक्दैन हो मेरो छोरो। हामी आमा छोरा त आइपुग्यौँ, अब अरू टोली कता छन् खै, कता हरायो हरायो। अघिसम्म त फोन गर्दै थिएँ कहाँ पुग्यो भनेर, अब फोन गर्नुपर्छ। साथीहरू हामी चाहिँ नेपालगञ्ज आइपुग्यौँ है। मेरो छोरालाई अझै वाक्दैछ, कति वाक्नु पर्यो हो, गाडी त चढ्नै नहुने कि यो केटालाई के भएको होला। तनाव भयो साथीहरू, तनाव भयो। टोलीहरूलाई खोज्दा खोज्दा नभेटाएर यहाँ अटोमा जानु लाग्छ। उता के अरे अगाडि पुगिसक्यौँ हामी भन्नुहुन्छ, त्यही भएर हामी अटोमा जान लाग्छौँ। गाडीले यता ल्याएर छोडिदियो, अब उनीहरू उता अगाडि पुगिसक्यो भने त्यही भएर यहाँ हामी बाटोमा अल्पत्र परेर यहाँ अटोबाट जाँदैछौँ। अहिले अलिक फ्रेस भएको छ मेरो छोरो पनि, अहिले बोल्न सक्ने अवस्थामा छ। अघि त पुरा च्याल्यालै भएको थियो, अहिले चाहिँ अलिक बोल्न सक्ने अवस्थामा छ। अब यो चाहिँ नेपालगञ्ज बजार रहेको छ साथीहरू, नेपालगञ्ज सहर बजार। एउटा फिल्म हेर्नको लागि यत्रो धामा गर्नुपर्छ साथीहरू। बल्ल बल्ल बुढो र दाइ त भेटिनु भयो, अझै तताहरू आइपुग्नु भएको छैन, कतिखेर आउने हो। 12:30 यहीँ हुन लाग्यो, 12:30को टिकट अरे। खै आज परानले परानै छुटाउला जस्तो छ। त्यही माथि झन् आज एमालेको जुलुस रहेछ, त्यहाँ अगाडि एकछिन जाममा पर्यो। ए पऱ्यो अब चुनाव आउनु लाग्यो, नेताहरूको नाटक सुरु भएछ गाइस। यतातिर यसो के भन्छन्, यहाँ जुलुस सुलुस निस्किरहेछ बाटोतिर एमालेको। तताहरूलाई कुरेर यहाँ बसिरहेछौँ हामी अटोमा, कतिखेर आउने हो तताहरू। यहाँ मेरो छोरीको पारा फेरि यता छुट्टै छ नि। कता छिन् मेरो छोरी, खै देखिँदैन त हौ। यता हेर छोरी, कता छेउ तिमी, देखिन्छौ? कस्तो किन हो यस्तो धमिलो धमिलो आएको? ओहो क्यामेरा बिग्रेर हो कि? ए ओहो घामले गर्दा रहेछ क्या, कस्तो धमिलो धमिलो आएको क्या।
दाइ र बुढो बाबु चाहिँ उता बस्नुभएको छ, हामी आमा छोरी चाहिँ यता छौँ। तताहरू कतिखेर आउने हो, कुर्दा कुर्दा झ्याउ लागिसक्यो बस्दा बस्दा। ल हाम्रो टोलीहरू आइपुग्यो, बल्ल बल्ल कुर्दा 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 हैरान।
हाकेको हाके त्यो यार। गाडी त त्यसले मर्ने हाकेको।
त्यहीँबाट यहीँ आउँदा यानिकले कति ठाउँमा वाक्यो भन्ने कुरो त कुरै नगर्दिनु।
बुहारी, भोटो हाल्न बिर्सिछौ। उतै पाइहाल्छ नि आमा, मेरै हातले बनाएको त पाइँदैन होला नि।
रोएर बिदाई नगर, सायद बिग्रन्छ।
मेरो छोरीलाई चिज पपकर्न खानु पऱ्यो उहाँ बाबालाई भनेर यहाँ चिज पपकर्न लिन जाने। ल आयो आयो पपकर्न आयो, ल जामिन बाबै चिज पपकर्न भनेर हैरान पारे मेरो छोरीले।
के ग्लोभ्समा
गलफ न सलफ यार हिँड, गलफ न सलफ यार हिँड। ऊ तताहरू उता हुनुहुन्छ त, ऊ उता।
पानी मैले
ल जाम, हामी इन्टरभल टाइममा आएको, यहाँ नानीले पपकर्न खाने भनेर। सो गाइज अब फेरि जाने हो।
ओ होइ केटा, सर्ट पोइन्टमा त तँलाई त बिजोग रमाइलो पो देखिन रहेछस् त हौ। हौ तर तिनजना मात्रै भयो त, कोरम पुगेन त हौ।
ल फिल्म हेरिसकेर अब हाम्रो चाहिँ यहाँ फोटो सुट हुँदैछ, सबैजना फोटो खिच्दैछौँ। उतातिर क्यामराम्यान अनि यतातिर हामी। ल देखेको छैन र म। ल झोला र झाम्टा बोकेर फोटो खिच्ने यहाँ। ए दुईटा रुन्ची हुन् गाइज, हेर्नुभन्दा धेरै रोए यिनी दुईटा चाहिँ।
लाइफको पहिलो पहिलो फिल्म होला म यति धेरै रोएको या, पहिलो फिल्म होला म यति धेरै रोएको या।
म त रोएन।
फिल्म
तपाईँलाई कस्तो लाग्यो नि फिल्म भन्नु त?
मलाई सुसु मात्रै लगाइरहेको।
यिनीहरू दुईजना त रुने मात्रै काम थियो, दुईजनाको रुने मात्रै काम थियो गाइज।
गाइज यिनी हुन् 800को कफी खाने मान्छे।
ल जा, मेरो छोरो रोयो कि नै? रोइस् कि नै फिल्म हेर्दा? रोयो अलिअलि।
रोयो यो इन्टरभलभन्दा अगाडि, इन्टरभलभन्दा अगाडि रोथ्यो वाच
तपाईँ पनि त रुनुभएको थियो। म त रोएन भाइ।
ढुङ्गाको मन भएको मान्छे कि ढुङ्गाको मन भएको मान्छे।
म ढुङ्गाको मन भएको मान्छे, ढुङ्गा, म ढुङ्गाको मन भएको मान्छे, म रुँदिनँ गाइज। ल अब जाम घर।
म त्यहाँबाट भिडियो बनाउँछु, ए म आएर आउँछु, तपाईँ यहाँबाट भिडियो बनाउनु।
आउनुहुन्छ? ल यहाँ फोटो खिच्ने कार्यक्रमै सिद्धै छैन यिनीहरूको। क्यामराम्यान
मोबाइल घुमाउनु पर्दैन त।
घुमा घुमा मोबाइल सँगसँगै। ओ यस्तो क्यामराम्यान छन् कि पुरै सिकाउनु पर्छ यहाँ, अर्कोको यहाँ भिडियो बनाएर भ्याइया होइन। ल भयो क्यामराम्यान जाम।
हेरौँ।
यो रहेको छ सिने रोयल सिनेमा हल। ए यिनीहरूको पानी खेल्ने कार्यक्रमै सिद्धे छैन। के गरेको? ए भयो के जाम। यो दुईटाको कति नसिद्ध्या हो के, भित्र खिचेर नपुगेर फेरि बाहिर पनि सिद्धिएन र आज पुगे होइन। फोटो खिच्न आएको, फिल्म हेर्न आएको। ल जाम के छिटो। मुभी हेरेर आयौँ भन न। ल त साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। जिन्दगीमा पहिलोचोटि बिहे भएपछि, लाइफमै पहिलोचोटि मुभी हेर्न गएको बिहे भएपछि है साथीहरू, फर्स्ट टाइम बुढासँग मुभी हेर्न गएको। ए भगवान्, हुनै पर्ने भयो यसपालि। के खाएर मेरो छोरीले?
कन
पपकर्न।
कन सुतेर भनेर हुन्छ त। बिहे भएको 12 वर्ष भयो साथीहरू। आज फर्स्ट टाइम बुढाबुढी सबै मिलेर मुभी हेर्न गएको। मुभी हेर्नुभन्दा धेरै रोए मात्रै सबैजना। राम्रै थियो मुभी, एकदम फ्यामिली पारिवारिक टाइपको मुभी थियो। सो फ्यामिलीहरूसँग गएर हेर्नको लागि चाहिँ एकदमै राम्रो छ मुभी। हजुरहरूले हेर्नुभयो कि भएन? हामीले चाहिँ आज गएर हेरेर आयौँ। हे बरै आज म अर्कै दुनियाँमा थिएँ साथीहरू। बुढोसँग मुभी हेर्न गएको, क्यामेरा भनेपछि फोटो खिच्न भनेपछि 3 कोस पर भाग्ने बुढो। आज त खै बुढोले भाङ खानुभयो थियो कि के हो, फोटो खिचेरै अगाउँदैनन्, भिडियो खिचेरै अगाउँदैनन् बा। ए जाम न भन्छु, फोटो खिच्याछन् खिच्याछन् सबैजना, जाम जाम भनिसके। अनि कति 3 3:30 है भइसक्यो थियो। जाने बेलामा हतार हतार भयो, फोटो भिडियो केही नै गर्न पाइएन। अनि त्यही भएर अब भित्र पस्दाखेरि मुभी स्टार्ट भइसकेको थियो कि।
मुगी हेर्न आयो लली कोको
अनि त्यहाँबाट फर्किने बेलामा ठिकै छ नि त, फिल्म सिद्धिएपछि फर्किने बेलामा खिचौँला फोटोसोटो भनेर हामी गयौँ।
ललीपप कोको आयो कोको आयो
अनि फिल्म सिद्धिएपछि आएको फोटोसोटो खिच्यो, अलिअलि फोटोसोटो खिच्यौँ, अलिअलि भिडियोहरू बनायौँ। अनि ल जाम त भनेको त बुढोको त फोटो खिच्ने पनि सिद्धिँदैन, भिडियो बनाउने सिद्धिँदैन। आफ्नो बुढोसँग आएछु कि अर्कैको बुढोसँग आएछु जस्तो भयो मलाई त एकछिन त। आफ्नो बुढोसँग आएछु कि अर्कैको बुढोसँग आएछु जस्तो भयो मलाई त एकछिन त।
भोक लाग्यो मम्मी मम्मी मम्मी
कहिले होइन के फोटो भिडियो कहिले खिच्न मान्नुहुन्थेन, खै आज त के भूत सवार भयो थियो, फोटो खिचेको छ खिचेको छ फोटो।
के लाग्यो
जे होस् रमाइलो भयो। तताहरू पनि जानुभएको थियो तल, लक्ष्मी हामी सबैजना मिलेर गएको थियौँ। रमाइलो भयो, मुभी हेरियो आइयो होइन। मेरो छोरीले पनि फर्स्ट टाइम, मेरो छोरीको फर्स्ट टाइम मुभी हलमा गएर हेरेको मेरो छोरीले होइन। उठ त छोराछोरी दुइटैले आइछ बाबा ल हामीले के हेरेर आयौँ भनिदेऊ त गाइजहरूलाई।
मुगी
मुगी होइन, मुभी भन न, मुगी मुगी होइन कि मुभी भन न।
मुगी मुगी
आया बाउ छोरा चाहिँ आउने बित्तिकै बाबु चाहिँ कता गयो, म दौडिन जान्छु भनेर गयो। बाउ चाहिँ बजारतिर जान्छु भनेर जानुभयो। हामी आमा छोरी मात्रै भयौँ। अब फेरि घरमा अब फेरि रुटिन सुरु भयो आमा छोरीको, एक्लै एक्लै बस्ने। अनि छोरी मेरो छोरीले हेर्न एकदम मुभी हेरेर पपकर्न खाएर है, मोमो खाएर, स्प्राइट खाएर, के के खाएर आएर फेरि घरमा भोक लाग्यो अरे।
भोक लाग्यो
यस्तो पनि हुन्छ त छोरी। फेरि भोक लागिसक्यो मेरो छोरीलाई।
फेरि जाने पछि जाने।
अब के खाने मेरो छोरीले? ए अझ पछि पनि जाने हो? ए सो यस्तै भयो साथीहरू। आज बुढोले 3 छक 3 दङ्ग पारिदिनु भयो, फोटो खिचेको खिचै भिडियो बनाएको बनाइ गरेर। आए आए त्यति फोटो त मैले पनि खिचिनँ होला आज। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। मुभी चाहिँ एकदम फ्यामिली टाइपको, पारिवारिक टाइपको छ साथीहरू। हजुरहरूले नि हेर्नुभएको छैन भने एकचोटि हेर्नुहोला अनि रोएर आउनुहोला। सबैजना त रोथे हाम्रो टोलीमा त। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला।
कति गर्यो मम्मी बाबा सुत्ता भनेर।
बाई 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 भनिदेऊ हजुर। ल बाई बाई भनिदेऊ।
Bye bye.
Bye bye हजुर।